अहिले यो विषय एकदमै ट्रेन्डिङ छ, जुन चाहिँ कोरियाको रोस्टरको थप होस् भनेर माग गरिरहेको साथीहरू जति पनि नेपाली साथीहरू हुनुहुन्छ, पास भएर रोस्टरमा बसिरहँदा पनि रोस्टर अवधि सकिँदासम्म कोरिया लान नसकेको भन्दै रोस्टर अवधि चाहिँ थप्नुपर्छ भनेर चाहिँ माग गरिरहँदाखेरिको यो तस्बिरहरू हामीले देख्न सक्छौँ। अहिले एकदमै यो चाहिँ एकदम ट्रेन्ड विषय चलिरहेको छ क्या। अब हुन पनि हो, एक हिसाबले चाहिँ यदि कोरियाले हामीलाई चाहिँ लग्न सक्दैन भने त्यो हिसाबले उसले जसरी कोटाहरू दिएको हुन्छ त्यो कोटा चाहिँ नदियोस् हैन, हाम्रो चाहिँ त्यो एउटा भनाइरहेको छ। किनकि उसले त्यो कोटामा चाहिँ परिपक्व आफूले पुरै लैजान सक्दैन भने चाहिँ ऊ त्यो कोटा दिइरहनु पर्ने जरुरी पनि छैन। बरु एउटा लिमिटेड कोटा दियोस्, तर त्यसमा चाहिँ सबैको 100मा 100 ग्यारेन्टी होस्। यदि पास भएको चाहिँ पास नहुने त अब आश राख्दैन र उसले आफ्नो विकल्पहरू खोजी नै हाल्छ। यसमा चाहिँ यो विषय रह्यो। अब यसमा चाहिँ अलिकति एचआरडी कोरियाले पनि अलिकति स्पष्ट चाहिँ भनेको रहेछ, जुन चाहिँ भाषा परीक्षा पास भइहाल्यो भने पनि कोरिया चाहिँ जान पाइँदैन, 100मा 100 चाहिँ ग्यारेन्टी हुँदैन भनेर चाहिँ यो एचआरडी कोरियाले नै स्पष्ट भनेको हो। अब यसमा चाहिँ के रहेछ भने हामीले अलिकति बुझिरहँदाखेरि जब यो दक्षिण कोरियाको जुन मानव संसाधन विकास सेवा अथवा एचआरडी कोरिया रहेको छ, अब यसले चाहिँ इपिएस प्रणाली अन्तर्गत कोरियाको जुन भाषा परीक्षा उत्तीर्ण गरेको जति पनि साथीहरू हुनुहुन्छ, अब उहाँलाई चाहिँ लक्षित गरेर एउटा महत्त्वपूर्ण स्पष्टीकरण भनेको हो उसले हैन। जुन चाहिँ के भनेको छ भने एचआरडी कोरियाका अनुसार केवल भाषा मात्रै पास गरेर हुँदैन हैन, त्यो भाषा पास गर्नु भनेको चाहिँ रोजगारी पाएर चाहिँ कोरिया जाने 100मा 100 नै हो भन्ने चाहिँ हुँदैन भनेर भनेको छ। अनि यहाँनिर के भनेको छ भने कोरिया जाने अथवा नजाने निर्णय परीक्षाको नतिजामा मात्रै निर्भर हुँदैन भनेर पनि जानकारी गराएको छ। यसको मतलब यदि तपाईँ इक्जाम दिएर पास हुनुभयो भने पनि कोरिया चाहिँ गइन्छ नै भन्ने 100मा 100 चाहिँ स्योर हुँदैन भनेर पनि जानकारी गराएको छ। अब यसमा अर्को कुरा के छ भने अब रोजगारदाताको माग हैन, उपलब्ध कोटा अनि रोस्टरको अवस्था अथवा मेडिकल परीक्षण र कागजातको प्रमाणीकरण लगायतका विभिन्न प्रक्रियाहरू पुरा हुनुपर्छ हैन। हामी कोरिया सम्पूर्ण यो कुरा सकिसकेपछि मात्रै हामी चाहिँ बल्ल कोरिया जान सक्छौँ भनेर जानकारी गराएको छ। अनि यो सम्पूर्ण विषयहरू जब समझदारी हुन्छ, दुई पक्षबाट पनि समझदारी भइसकेपछि नै अनि यो प्रस्तावहरू अगाडि बढ्ने हो। अब यसैबीच जुन यो पछिल्लो समय एकदमै चर्चामा रहेको जुन यो रोस्टर म्याद थप अवधि रहेको थियो, अब यो विषयमा पनि कोरियाले भनिएअनुसार नै एचआरडी कोरियासँग चाहिँ म्याद थप्ने अधिकार छैन र यसमा चाहिँ थपिँदैन भनेर जानकारी गराएको थियो है। र अर्को कुरा चाहिँ रोस्टर अवधि, कोटा अनि अब यो नीति सम्बन्धी निर्णयहरू सरकारको स्तरको सम्झौता र नीतिमा आधारित हुने भएको कारणले गर्दाखेरि एचआरडी कोरियाले मात्र एक्लै आफैले निर्णय चाहिँ गर्न नसक्ने भनेर पनि उसले स्पष्टीकरण दिएको छ अहिलेको समयमा। र अब यो परीक्षार्थीहरूलाई चाहिँ विभिन्न गलत सूचनाहरू हैन, अब विभिन्न अफवाहहरू फैलाइरहेको छ नि त सामाजिक सञ्जालको कारणबाट। त्यो अफवाह र गलत सूचनाबाट चाहिँ प्रभावित हुनु भएन, आफूले चाहिँ खास आधिकारिक सूचना चाहिँ के हो त्यसको बारेमा चाहिँ बुझ्नु पर्यो भन्ने चाहिँ एउटा जानकारी पनि गराएको छ। र तपाईँहरूलाई लाग्छ आधिकारिक सूचनाहरू पाउन चाहनुहुन्छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्दा हुन्छ। कुनै त्यस्तो सम्बन्धित निकायबाट यदि कुनै समाचारहरू आयो भने चाहिँ त सत्य तथ्य मात्रै हामीले चाहिँ अपलोड गर्नेछौँ हैन। र अब यहाँनिर अर्को कुरा चाहिँ के भएको छ भन्दा अब यो म्याद थप सम्बन्धी चाहिँ कुनै ग्यारेन्टी पनि दिँदैन भनेर चाहिँ एचआरडी कोरियाले नै स्पष्टीकरण दिइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब अलिकति अप्ठ्यारो चाहिँ हामी नेपालीलाई चाहिँ परेको देखिन्छ यसमा है। अन्त्यमा चाहिँ जुन यो इपिएस प्रणाली हैन पारदर्शी अथवा नियमअनुसार सञ्चालन भइरहेको उल्लेख गरेको छ एचआरडी कोरियाले र सबै जति परीक्षार्थी हुनुहुन्छ अब उहाँले चाहिँ गर्ने भनेको धैर्य राख्नु पर्यो र यसको मेन भनेको प्रक्रियाको बारेमा एकदमै राम्रो तरिकाले आफूले सोही अनुसार बुझेर चाहिँ अगाडि बढ्नु पर्यो। मेन चाहिँ आधिकारिक सूचनाको प्रतीक्षा गर्नु पर्यो र जुन आधिकारिक हामीलाई साइटहरू दिएको छ हैन, नेपालमा पनि आधिकारिक साइट भनेर एउटा तोकिएको छ, हो त्यो सम्बन्धित निकायको सूचनालाई मात्र हामीले आधिकारिक चाहिँ मान्नु पर्यो भन्ने कुरा एचआरडीको रहेको छ। त्यो कारणले गर्दा।
अब हजुरले बुझिसक्नु भएको होला, यदि इपिएस पासर पीडित हुनुहुन्छ भने हजुरले आफूले बुझिसक्नु भएको छ कि अब चाहिँ म्याद थप्न सक्दैन भन्ने कुरा चाहिँ यसले ग्यारेन्टी गराइसकेको छ। एचआरडी कोरियाले नै यो जानकारी गराइसकेको छ। त्यसकारणले गर्दाखेरि अब हामी गलत सूचनालाई अफवाह फैलाउनुभन्दा पनि आफू नै संयमित भएर चाहिँ आधिकारिक सूचनाहरू लिएर अगाडि बढ्न चाहिँ जरुरी छ। सो आशा छ हजुरले यो कुराहरूको स्पष्टीकरण पाइसक्नु भएको छ र अझै पनि त्यस्तो नबुझेको कुराहरू छ भने पक्कै पनि हजुरले कमेन्टमा चाहिँ राखिदिन सक्नुहुनेछ। फेरि त्यसैलाई आधार मानेर हामी अर्को नोटिस पक्कै बनाउनेछौँ। र आजको लागि चाहिँ हजुरलाई स्पेसल्ली एचआरडी कोरियाको जुन स्पष्टीकरण रहेको थियो त्यसको बारेमा चाहिँ जानकारी गराएँ है त। सो आशा छ भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि कृपया हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरी राख्नुहोला, किनभने हामीले हजुरहरूमा चाहिँ यस्तै भिडियोहरू ल्याउने गर्छौँ। सो अहिलेको लागि सबैजनालाई बाई।